उतै बसे भए हुन्थ्यो।
होइन, गाडीमा गएर बस्यो भने।
गाडी स्टार्टै गरेर हिँड्छ। हिउँ परिरहेछ, हिउँ अहिले। आमा।
मेरा बाबु गाडी ट्याक्सी।
ऊ त्यो हिजो बेलुका त्यो पाखो अहिले त पुरै हिउँ भएछ। वैशाखको 19 गते यस्तो हिउँ परेछ। रातभरि पनि परेको हिउँ। त्यो जङ्गल, त्यो के अरे, त्यो मरुभूमि जस्तो। यति निस्काल्दा पुरै आमामामा। यो हाम्रो अब हामी यात्राको लागि निस्किन लागेका छौँ। यहाँ बाटोमा चाहिँ पुरा यो बसको सिसामा देखिएको हिउँ। त्यसरी उता आइरह पानी हिउँ परिरहेछ। उता बसहरू सबै गाडीहरू जम्मै हिउँै हिउँले छेकिएको छ। हाम्रो बुढाहरूले हिउँको फोटो खिचेर लिएर आउनु है बुवा भनेर भनेको थियो। ल मैले सब हिउँ झरेकै फोटो लिएर आएको छु। यो हिउँ चाहिँ ल यो सबै यो गाडीहरू जम्मै। ल अब एकैछिन खेल्न त रहर होला, यो एक दिन जति बसेर खेल्यो भने चाहिँ बिरामी परेर आउँछ, होइन हजुर? आमामा, के बस्न सक्नु यो हिउँ हिउँ। आमामा, आमामा। जान्न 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 हो, चिन्ता नलिउ न, चिन्ता नलिउ मायालु। ल हो, यो सबै यो पहाड जम्मै हिउँ हिउँ। हिजो त अलिअलि हिउँ देखाएको थियो, आज त जम्मै बसेकै ठाउँमा। ल यहाँ एकैछिन यसो बाहिर हात निकालेको, यहाँ पनि आएर बसिहाल्यो। ल आमा, फरर आइराखेको छ है। ल हिउँको मजा लिनलाई चाइनाको सागामा आउनु पर्ने रहेछ। ल एकदम रमाइलो हुने रहेछ। ल यो सबै यो पहाड हिजो बेलुका भिडियो बनाउँदाखेरि यो चाहिँ नि यो सबै चाहिँ नि कालो थियो, माटो मात्र देख्थ्यो, अहिले त पुरै हिउँै हिउँ देख्छु। ल यो डाँडो। ल हिउँ खेल्न रहर हुनेहरूलाई हिउँको मजा लिनुहोस्। घर गाडी सबै हिउँ हिउँ। यो चाहिँ सागाको चाहिँ यो भिडियो हो।
मोटरसाइकल त पुरा।
यो पारीको पहाड, यो सबै हिउँको पहाड हो यो। र हिजो चाहिँ केही पनि थिएन, हिजो बेलुका यो पुरै अहिले हिउँै हिउँले सुताम्मे।
एकछिन सुताउनु, काखमा यस्तो सुताउनु गरिदियो भने नि बाबाकोलाई गरिदियो, अरूलाई फेरि बाबालाई चित्त दुख्ला, अरूलाई गरिदियो भने।
पनि चौरी चरेर बसिरहेछ। ल हेर्नु, हिउँ हिउँ सबै। नमस्ते, गुड मर्निङ। हजुरको दिन शुभ रहोस्, मङ्गल रहोस्। अहिले यो म चाइनाको यो सागा भन्ने ठाउँमा आइपुगेको छु। यो सागा चाहिँ कस्तो रहेछ भनेर हजुरलाई थोरै, एकदमै हिमालको टापुमा रहेछ। यो 5000 मिटर माथि चाहिँ यो चाहिँ नि अवस्थित यो सागा भन्ने यो बजारको धेरै ठुलो सहर चाहिँ होइन, तर यहाँ बस्ती बसेको रहेछ। यहाँ के अरे ब्रह्मपुत्र नदी पनि यहीँबाट बग्दा रहेछन्। र हजुरलाई यो देखाउनलाई म पुरै जाडो भएर पछि साध्यै रहेनछ, तैपनि म यहाँ यसो यो मनोरञ्जनको लागि यो यहाँ बेलुका अहिले 8 बजेर 29 मिनट गएको छ भने नेपालमा 6 बजेको छ भन्ने मलाई लागिराखेको छ। त्यही यो चाहिँ ठाउँ। ल दाइ आउनु, ल भिडियो गर्न लागिरहेको छु। ल यो सागा भन्ने सहर यस्तो छ। अब यहाँ हामी धार्मिक यात्रामा आएको हुनाले यहाँ चाहिँ यो सहरको बारेमा थोरै कस्तो छ भन्दा पुरै फुसफुस फुसफुस हिउँ परिराखेको छ अहिले। यहाँ अहिले 8:30 बजीसम्म पनि उज्यालो उज्यालै छ हुन्छ नि। हाम्रो नेपाली समय र यो मिल्ने हो। यहाँ 6 बजेको नेपाली समय 6 बजे हुनाले यहाँ चाहिँ 2.5 घन्टा फरक मात्र रहेछ यहाँ त्यसै। हेलो ब्रदर, के छ हालखबर? आराम कुशल हो? You are very good man. र हामी हाम्रो दाजुभाइ यहाँ आइपुगेका छौँ। दाइ त बलियो हुनुहुन्छ, म चाहिँ अलिक दुब्लो मान्छे परेँ। ल यहाँ चाहिँ बजार निरीक्षण गर्न। Hello brother, this is you camera, no close.
Okay.
हामी दाजुभाइ चाहिँ यहाँ गुरु ट्राभल्सको नामबाट उहाँ ज्याकेट लाउनु भएको छ। हामी यो सहरमा, सागा भन्ने सहरमा हामी आज बास बसिरहेको छौँ। हाम्रो 11 रातको चाहिँ यो मानसरोवर यात्रा आज दोस्रो दिनको हाम्रो चाहिँ बसाइ यहाँ भइराखेको छ। अहिले 2 दिनसम्म आउँदा हामी सब सकुशल छौँ, एकदम सबै खुसी छन्। त्यसो भए उनीहरूले यो हजुरहरूलाई पनि यो आरामदायी यात्राको बारेमा जानकारी गरौँ। र यहाँ चाहिँ अलि अक्सिजन चाहिँ नपुग्दो रहेछ। हामी उताबाट आउने काठमाडौँमा त अब के अरे झन्डै 1500 को हाइटमा, 1500 मिटरको हाइटमा काठमाडौँ छ भने 2700को हाइटमा चाहिँ ऊ त्यो केरुङ छ। केरुङ यो चाहिँ 5000को हाइटमा छ भनेपछि यहाँ चाहिँ यो बस्ती बस्न सक्ने चाहिँ होइन, तर यहाँको मान्छेहरूले यसलाई बानी पारेर यो बस्ती बसेको पाइयो। त्यसले गर्दा हामी दाजुभाइ दुईजना यहाँ चाहिँ हामी हाम्रो परिवार सम्झिना हामी गरेर यहाँ 28 जनाको हाम्रो टिम यो चाहिँ गुरु गणेश ट्राभल, गुरु ट्राभल्सको नामबाट हामी आएका छौँ। र हजुरलाई पनि हाम्रो यो यात्राको बारेमा यो चाहिँ अहिले यो चाहिँ नि जुन सागा यो सहरबाट पुरै डाँडै डाँडो यहाँ चाहिँ खेतीपाती केही पनि हुँदो रहेछ, पुरै हिउँै हिउँ। यो कार्तिक मङ्सिर पुस माघ फागुनमा आयो भने त हिउँ बाहेक यहाँ केही देख्दै देख्दैन। भने यो चाहिँ आजभोलि चाहिँ यो डाँडो डाँडोमा चाहिँ नजिक नजिक चाहिँ हिउँ पग्लेको रहेछ, माथि माथि चाहिँ हिउँ अझै पनि यथावतै बाँकी रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। र हाम्रो चाहिँ यो भिडियो हाम्रो साथीले भेट्यो, धन्यवाद। ल अब यहाँ हामीले चाहिँ यसरी हामीले चाहिँ जहाँ जान्छौँ त्यहाँको बारेमा जानकारी गराउँछौँ र हाम्रो यात्राको लाई चाहिँ एकदम शोभायमान बनाउनको लागि जसले देखेको छैन नदेख्नेको लागि यो हरूको लागि चाहिँ यो राम्रो हुन्छ। जसले देख्नु भएको छ देख्नु भएकोहरूको लागि पनि दोहोऱ्याएर हेर्दाखेरि हो है, त्यहाँनिर ताराबहादुरजी पनि पुग्नु भएछ भनेर भन्नुहोला। अनि यहाँ सबै कुरा चाहिँ ल यो हामी चाहिँ धार्मिक यात्रामा मानसरोवरको आज चाहिँ हामी के अरे 11 रात 12 दिनको यात्रामा आएको मान्छे आज चाहिँ हामी भोलि हामी मानसरोवर पुग्छौँ भन्ने हामीलाई लागिराखेको छ। आउनु दाइ आउनु यहाँ हामीलाई यो सहर रेस्टुरेन्टहरू यहाँ
24小时一天啊，要打什么字？一日什么字？
ल यो चाहिँ हाम्रो यो कुनै पनि प्रडक्टहरू नयाँ निस्क्यो भने नयाँ प्रडक्टलाई मार्केटिङ गर्नको लागि यहाँ चाहिँ हाम्रा यो बजार के अरे मार्केटिङवाला भाइ बहिनीहरूले त्यहाँ बसेर दह्रो मार्केटिङ गरिराखेको अवस्था छ। यो जहाँको पनि मार्केटिङको चलन त्यही नै हो। ल अब हामीले यहाँको बारेमा देखायौँ। अब हामी पारी पारी यहाँ जता पायो त्यता बाटो काट्नुहुन्न, हामीले हाम्रो देशमा त उल्लङ्घन गऱ्यौँ होला, यहाँ चाहिँ गर्नुहुन्न। ल जाउँ दाइ। ल तपाईँहरूले हेरिदिनु भयो। यो बेलुकाको भिडियो भए पनि यहाँहरूलाई बिहान हालेँ मैले। यो भिडियो चाहिँ बेलुकाको हो तर बिहान हालेँ मैले, हजुरहरूले हेरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको शुभ दिन रहोस्। चिनको सागा सहरबाट यहाँ चाहिँ के अरे त्यो टिमुरेबाट चाहिँ केरुङ 25 किलोमिटर, केरुङबाट यो सागा चाहिँ नि 270 किलोमिटर, 240 किलोमिटरको बाटो आइपुगेको छौँ। भोलि हामी 500 किलोमिटरको यात्रा तय गर्दैछौँ। ल हजुरको दिन शुभ होस्, जय होस्, नमस्कार। गुड मर्निङ। आज 19 गते बिहान यहाँको चाहिँ 7 बज्यो, त्यहाँको काठमाडौँको 5, 4:30 5 बजे होला। अब यो हिजो बेलुका यो सेतो थिएन, बिहान उठ्दाखेरि पुरै हिउँ परेर त्यो गाडीहरू सबै छोपेर त्यो हामीलाई हाम्रो यात्रामा आएको त्यो बस पनि त्यहाँ चाहिँ पुरै उयो बसहरू सबै चाहिँ हिउँ परेर यस्तो भएको छ, जम्मै सेतै सेताम्मे। ऊ त्यो पहाड चाहिँ त्यो पर त्यो पहाड थियो, उयो हिजो यो पहाड थियो, पहाड पनि आज रातभरिमै सेताम्मे भएछ।
ल हेर गाडी, हाम्रो सामान लाने गाडीहरू त।
अनि फेरि पुरै यो सबै पुरै सेतै सेतो। यो मान्छे हिउँ खेल्न आउने भन्छन्, हामीलाई यहाँ हिउँ देखेर तनाव भइसक्यो अनि चिसो। अनि यो आज 19 गते के अरे वैशाख महिनाको, अब यो हामीहरूले यहाँहरूलाई यो हिउँको बारेमा यहाँ भनायो। यी बत्तीहरू सबै यो पुरै हिउँले ढाकेको छ, त्यो गाडीहरू पुरै हिउँले ढाकेको छ। अनि अहिले पनि फुस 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 आएको आइछ, झर्या झरै छ त्यो हिउँ। अब हामी आज दोस्रो दिन सागा भन्ने ठाउँमा हामीहरू बास बसेको छौँ। यो सागा भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भन्दै चाहिँ यो टुरिस्टहरू मात्रै आउने होटलहरू मात्रै बनाएको रहेछ यहाँ। पुरा चाहिँ यो मानसरोवर आउनेहरू, इन्डियाबाट आउने, नेपालबाट आउनेहरूको पुरा यहाँ चाहिँ बसोबास हुने रहेछ।
पुरै चाहिँ यो अहिलेको यहाँको चाहिँ तापक्रम माइनस डिग्री तापक्रम रहेछ। यहाँ चाहिँ यो पुरा यो हिउँको बारेमा यहाँहरूलाई थोरै जानकारी गराएँ। हिउँ खेल्ने हिउँ खेल्ने भन्दा भन्दा अहिले अझ उज्यालो खासै भइसकेको छैन, अब हुने क्रममा छ उज्यालो जति यो। अब हामी चाहिँ अहिले चाहिँ यहाँबाट 500 किलोमिटर टाढा मानसरोवर भन्ने ठाउँमा जानको लागि यहाँ गाडी स्टार्ट हुँदैछ, त्यहाँ तयारी गर्दैछन् साथीहरूले। ल हजुरहरूलाई ऊ त्यो पारिपट्टिको यो जम्मै यो चाहिँ हिजो बेलुका पहाड थियो जम्मै, यो चाहिँ अहिले त पुरै सबै हिउँै हिउँ भएछ।